बुढाबुढीको झगडा भएछ, तर बुढीले यतिसम्मको बोली भनेछ कि अनि त्यो बोली सुनेर त्यो श्रीमानले आत्महत्या गर्छ, झुन्डिएर मर्छ कि सुसाइड गरेर मर्छ। कोभिडलाई जित्यो तर श्रीमतीको बोलीलाई जित्न सकेन। सुन्नुहोस् है, बोली भनेको यति धेरै शक्तिशाली छ कि अनि त्यही भएर हामीलाई हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदले के भन्छ भने जीवन र मृत्युको चाबी चाहिँ हाम्रो बोलीमा छ भनेर भन्छ। कोभिडलाई जित्नु भनेको नि संसारको सबैभन्दा ठुलो रोगलाई जित्नु हो कि त्यो समयमा। अब अहिलेको भाषामा अहिले सुगर, प्रेसर इत्यादि कुरा मान्छेको लागि अब एकदमै गाह्रो रोग हो नि त। अनि त्यसलाई जित्नको लागि कैयौँ फाइट खेलिरहेको छ, रनिङ गरिरहेको छ, खाना कन्ट्रोल गरिरहेको छ, मुख बारिरहेको छ। अनि त्यो सबै कुराबाट जित्नको लागि एउटा उपाय खोजिरहेको छ। त्यो जब त्यसलाई जित्छ नि, अनि अरू रोगलाई जित्नको लागि मान्छेलाई गाह्रो हुँदैन। अनि त्यो बुवा पनि सेम प्रकारले कोरोना भाइरस जितेर आएको हुन्छ। तर श्रीमतीको बोलीले, त्यो नराम्रो बोलीले, "तँ भर्खरै मर्नुपर्छ, तँ किन नेपालमा आइस्, होइन, के गर्न आइस्, खोइ पैसा, हँ?" इत्यादि किसिमले बोली। खुसी हुनुपर्ने आफ्नो श्रीमान घर आउँदै गर्दाखेरि तर त्यो घरमा खुसी भएन। तर उल्टै श्रीमानलाई नाना थरी दोष लगाएर, होइन, श्रापेर भनौँ एक प्रकारको भाषामा, एक प्रकारको अब विभिन्न नचाहिने गालीहरू गरेर श्रीमानलाई त्यो कुरा खप्नै सकेन क्या। म यो पृथ्वीमा किन बाँचेको रहेछु, कोरोनामै म मऱ्यो भए हुन्थ्यो भनेर ऊ आफैलाई एकदमै कमजोर महसुस गर्छ, होइन। त्यसपछि त्यो श्रीमान गएर झुन्डेर मर्छ। त्यो झगडा हुन्छ। झगडा हुँदा हुँदै के हुन्छ भने श्रीमती निकै आवेशमा आउँछ। अनि आवेशमा आइसकेपछि मुख छोड्नको साथसाथमा अनि तपाईँको घरको आँगनमा खुकुरी रहेछ, होइन। प्रायः नेपालीको घरमा खुकुरी या त हँसिया हुन्छ या त बन्चरो हुन्छ। अनि त्यसपछि खुकुरी यसरी फालिदिन्छ क्या श्रीमानतिर। अनि फालिदिँदाखेरि त तपाईँको रिसको झोकमा फालिदिएको होइन, मार्छु भनेर फालेको त होइन, तर रिसको झोकमा फाल्दाखेरि चाहिँ श्रीमानको घाँटी चाहिँ सट्टै सासै फुस्किने गरी अब फाल्दाखेरि चाहिँ परेछ। अनि त्यसपछि श्रीमान ढलेको देखेर "अबै मैले त अनि ख्याल ख्याल गरेको" भनेर भनेछ। अब त्यहाँ श्रीमान सिद्धिसक्यो, होइन। यो बोली र यो रिस भन्ने चिज नै एकदमै तपाईँ मेरो जीवनमा नि एकदमै डेन्जरस चिज हो, एकदमै त्यो भनौँ न एकदमै डरलाग्दो चिज हो। दार्जिलिङको भाषामा डरलाग्दो भन्छ क्या। त्यस कारणले यो बोली भन्ने चिज नि तपाईँ र मेरो जब मुखबाट निस्किन्छ नि, त्यो फिर्ता गर्नु मिल्दैन। सरी भने तापनि त्यो जब बोलिसकेको चिज नि त्यसलाई फिर्ता गर्नु मिल्दैन है। त्यस कारणले बोली भनेको एकदमै संवेदनशील र एकदमै महत्त्वपूर्ण शब्द हो। अनि यो बोलीलाई चाहिँ हामीले कसरी बोल्ने भन्ने कुरा चाहिँ तपाईँ र मलाई चाहिँ हितोपदेशको पुस्तक, जसको लेखक चाहिँ सोलोमन राजा हो। सोलोमन राजाले चाहिँ ज्ञान र बुद्धि र अनि कसरी बोल्ने भन्ने विषयमा, प्राय ज्ञान र बुद्धिको विषयमा चाहिँ हामीले हितोपदेशको पुस्तकमा चाहिँ सोलोमन राजाले चाहिँ तपाईँ र मलाई बताएको पाउँछौँ। अनि म तपाईँहरूको बिचमा वचन पढ्न चाहन्छु, 18 अध्यायको 21 पदमा है। यसरी लेखेको छ, मसँग चाहिँ भन्नुहोस्, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ भनौँ न। जिब्रोमा हुन्छ। जिब्रोमा हुन्छ। जिब्रोमा हुन्छ। यो चाहिँ घोषणा गरेको है। तपाईँले के कुरा स्वीकार गर्दै हुनुहुन्छ र मैले के कुरा स्वीकार गर्दैछ भने नि, मैले बोलेको जिब्रोमा अथवा बोलीमा चाहिँ शक्ति हुन्छ। तपाईँले पनि त्यही कुरा भनिराख्नु भएको छ, किनभने वचनले त्यही कुरा भनिरहेको छ, किनभने जिब्रोमा शक्ति हुन्छ भनेर भनेको छ। अनि तल यसरी लेखेको छ, त्यसलाई प्रेम गर्ने अथवा त्यसलाई प्रेम गर्ने भनेको तपाईँले के कुरालाई चाहिँ प्रेम गरिराख्नु भएको छ, होइन? सर्पले, कुनै कुनै सर्प एकदमै विषालु हुन्छ, कुनै कुनै अविषालु हुन्छ, त्यसले टोके पनि मान्छे मर्दैन। तर कुनै कुनै सर्पले टोक्यो भने 5 मिनटमा, 10 मिनटमा, अनि अस्ति मैले तपाईँको बिचमा भनेँ, सर्पले टोकेको त 1 वर्ष अगाडि हो। जब उसले सम्झ्यो मलाई सर्पले टोक्यो भने त्यसको एकैछिनपछि मृत्यु भयो। त्यसरी नै हाम्रो बोली पनि, होइन, अहिले तपाईँले यहाँ बात गर्नुहुन्छ, त्यसले त्यो मान्छेले त्यो कुरा बुझ्दैन। तर उता गइसकेपछि 1 वर्षपछि फलाना उसले त्यो कुरा भनेको भने उसले चाहिँ घोल्न थाल्छ कि विषलाई घोल्न थाल्छ, घोल्न थाल्छ, घोल्न थाल्छ। त्यसपछि त्यसले मलाई यस्तो पो भनेको त, दुश्मनी सुरु भयो, झगडा सुरु भयो, काटमार सुरु भयो। अनि तल यसरी भन्छ कि फेरि त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। त्यो चाहे असल कुराको फल होस् या गलत कुराको फल होस्।
त्यो फल खान नै पर्छ, सबै मान्छेले खानुपर्छ। हाम्रो पास्टर बाबुले भन्नुहुन्छ, वही मुख से पान भी खाता है, वही मुख से लात भी खाता है भन्ने भन्थ्यो नि त। त्यही मुखले जब मिठास गरेर कसैलाई हामी यस्तो बोलीले हामी बोली पठाउँछौँ, त्यो मान्छेले तपाईँलाई दिउँ दिउँ जस्तो लाग्छ। तर त्यही मुखले तपाईँले फेरि गाली गर्ने, श्राप्ने तपाईँले गर्नुभयो भने तपाईँले त्यही मुखले फेरि लात पनि खानुभयो, लौरो पनि खानुभयो, होइन? त्यस कारण यो बोली चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। मेरो जीवनमा कैयौँ यस्तो महसुसहरू छ, होइन? कसरी फुत्क्यौँ, कसरी फुत्क्यौँ जस्तो कि त्यो क्षेत्रबाट गाह्रो अवस्था हुँदैछ, कसरी फुत्क्यौँ, कसरी फुत्क्यौँ। अनि फुत्किने कारण त एउटै हो, नबोलिकन त त्यहाँनिर समाधान छैन। त्यस कारणले जब हामी त्यस ठाउँमा बुद्धि लगाएर यदि हामी बोल्न थाल्यौँ भने त्यहाँ समाधान निस्किन्छ है। आज म यस वचनबाट केही पोइन्टहरू म तपाईँको बिचमा गर्न लागिरहेको छु। पहिलो नम्बर, हितोपदेश 18:21 अनुसार चाहिँ हाम्रो बोली चाहिँ कस्तो हुनुपर्छ। आजको वचनको शीर्षक छ बोलीको शक्ति। यो बोलीको शक्तिले मैले अघि केही सन्दर्भले मैले जोडेँ। बोलीले मान्छेले पनि बचाउँछ, मान्छेलाई मृत्युमा पनि पुर्याउँछ। अनि तपाईँ र मेरो बोली चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ हो। ल, पहिलो नम्बर, तपाईँ र मेरो चाहिँ जीवन दिने बोली हुनुपर्छ। आमेन। जीवन दिने बोली हुनुपर्छ। यो आजको वचनले भनेअनुसार चाहिँ जीवन र मृत्युको शक्ति हाम्रो जिब्रो हुन्छ, जिब्रो हुनुहुन्छ भनेर। जब म दुबईमा बसेको हाम्रो विश्वास सुरु हुँदै थियो त्यतिखेर हामी एकदमै जोसिलो पनि थियौँ, होइन? आँटिलो पनि थियौँ, हिम्मतिलो पनि थियौँ। र एकजना इजरायलबाट एकजना दिदीले कता कताबाट मेरो कन्ट्याक्ट नम्बर, वाट्सएप नम्बर पाउनु भएछ। अनि भाइ यस्तो यस्तो सङ्गति जान मन लाग्दैन, मेरो थुप्रै पैसाहरू फस्यो, अगमवक्ता भनेर नै उहाँलाई मैले धेरै लाखौँ करोडौँ पैसा दिनु। इजरायलमा तपाईँको थोरै भनेको 3-4 लाख रुपियाँ एकै महिनामा कमाउँछ, होइन? उनीहरूको लागि अब तपाईँको यो इन्भेस्ट गर्ने, लगानी गर्ने ठुलो कुरा होइन। तर जुन कुरा उहाँले लगानी गर्नुभएको नि पैसा, त्यो पैसा अगमवक्ता भने है, फेरि विश्वासी अगमवक्ता, आफूलाई अगमवक्ता भने अगमबाडी पनि गरिहाल्ने। अनि उहाँको पैसा डिसमिस 1 लाख 30 लाख कि कति समथिङ भनिराख्नु भएको थियो। हाम्रो लागि महिनामा 20,000 25,000 हुन्थ्यो, त्यो 3-4 लाख रुपियाँ होइन करोड भन्दै गर्दाखेरि त कति हो कति। अनि उहाँ दिदीले के भन्नुभयो भने नि, लथालिङ्ग के जीवन होइन, विश्वासी भएको कत्रो वर्ष भइसक्यो। त्यसपछि अनि मैले प्रार्थना गर्न थालेँ वाट्सएपमा, होइन, यस्तो भोइस मेल पनि प्रार्थना गरेँ। अनि प्रार्थना गरेँ उहाँलाई पठाएँ मैले। अनि उहाँले सुन्नुभएछ त्यो प्रार्थना, त्यसै रुँदै गवाई पठाउनु भयो, भाइ तपाईँको प्रार्थनाले मेरो जीवन परिवर्तन भयो। न मलाई प्रार्थना गर्न आउनु, होइन, न त मलाई धेरै राम्रो कुरा बोल्न आउनु, तर जब मैले प्रार्थना गरेँ उहाँलाई पठाएँ नि, त्यो प्रार्थना साधारण थियो कि प्रिय मण्डली, एकदमै साधारण थियो, सानो आवाजमा थियो, होइन, त्यो शक्तिले भरेको फायर भन्ने किसिमको थिएन, होइन, साधारण किसिमको प्रार्थना थियो। तर उहाँ दिदीको जीवन परिवर्तन भयो है। परिवर्तन भएर अहिले फाइनली अनि इजरायल जस्तो देशमा, होइन, जहाँनिर चाहिँ हमास र तपाईँको प्यालेस्टाइनहरू चाहिँ आक्रमण गरिरहेको छ, अनि त्यसको नजिक नजिक इलाकाहरूले पनि त्यहाँ घरिघरि बम हान्ने कुराहरूलाई चाहिँ गरिरहेको छ। अनि त्यस्तो ठाउँमा बसेर पनि सेवकाई गरिराख्नु भएको छ। अहिले कन्ट्याक्ट बिन हुनुहुन्छ। एउटा कहावत छ नि, बाटो पायो लौरो बिर्स्यो भन्छ नि, धेरैजना मान्छे त्यस्तै हुन्छ। मैले पहिलो नम्बर मैले बोल्दै थिएँ कि जीवन दिने बोली हुनुपर्छ। तपाईँ र मैले कस्तो कुरा बोल्दैछौँ त्यही अनुसारले मान्छेले तपाईँ र मलाई चिनिहाल्छ। त्यही अनुसार तपाईँ र मलाई चाहिँ ए यो व्यक्ति यस्तो रहेछ भनेर थाहा भइहाल्छ। तर तपाईँ र मैले बोल्दै गर्दा मान्छे जीवन पाउनुपर्छ। तपाईँ र मैले घोषणा गर्दै गर्दाखेरि मान्छे निको हुनुपर्छ। त्यस्तो किसिमको बोली बोल्नको लागि तपाईँ र मलाई परमेश्वरले अथोरिटी, अधिकार दिनुभएको छ। आमेन। कस्तो खालको बोली? जीवन दिने बोली। आमेन। जीवन दिने बोली। कहिलेकाहीँ तपाईँ र मेरो घरमा झगडा हुन्छ, होइन, परिवारमा झगडा हुन्छ, तर कहिलेकाहीँ फुस्की पनि हाल्छ, होइन? अनि त्यो फुस्किहालेको कुरालाई कसरी रिकभर गर्ने, होइन? कसैले तपाईँ र मलाई नराम्रो कुराबाट दबाब दिँदैछ, नराम्रो कुराबाट तपाईँ र मलाई चाहिँ चिन्ता अथवा चिन्ता गर्ने कुराहरू बोलिरहेको छ भने नि तपाईँ र मैले येशूको नाममा काटिहाल्नुपर्छ। म येशूको नाममा त्यो बोलीलाई काट्छु, अनि त्यो मृत्युको बोलीलाई म येशू ख्रिस्टको नाममा काट्दछु। त्यो नराम्रो कुरालाई म येशू ख्रिस्टको नाममा काट्दछु। त्यो नराम्रो आवाजलाई म प्रभु येशू ख्रिस्टको नाममा काट्दछु। त्यो काटिहाल्छ नि त्यो बोली। अनि त्यो बोलीले तपाईँ र मेरो जीवनमा हमला गर्न सक्दैन। तपाईँ त त्यसले मलाई यस्तो भनेको, यस्तो भनेको, यस्तो भनेको भनेर तपाईँले कल्पना गर्नुहुन्छ, सोच्न थाल्नुहुन्छ। त्यो विष घोल्दै घोल्दै आस्ते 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 तपाईँको हृदयभित्र पुग्छ।
अनि त्यसले तपाईँहरूलाई पनि र मलाई पनि घाउ गर्न मन लाग्छ, त्यस्तै बोली फर्काउन मन लाग्छ, होइन? त्यसले मलाई यस्तो भनेको, म त्यसको उत्तर दिन्छु। कतिले त बदलाको भावना हुन्छ के, जीवन दिने भावना हुनुपर्ने बदलाको भावना हुन्छ, किनभने त्यो कुरालाई रिसिभ र ग्रहण गरेको कारण त्यो कुरा चाहिँ तपाईँहरूले ग्रहण गर्नु हुँदैन। दोस्रो नम्बरमा सत्य बोल्ने बोली, होइन? झुक्काउनु बोली हुन्छ कतिपयको, होइन? र तपाईँ र मेरो चाहिँ सत्य बोल्ने बोली हुनुपर्छ। सत्य बोल्ने बानीले एक दिन फल तपाईँ र मेरो जीवनमा आउला नआउला, होइन? तर आस्ते आस्ते तपाईँले यो बोलीलाई बोल्दै जानुभयो भने तपाईँले अन्तिममा जस्तो अवस्थामा तपाईँको निम्ति परमेश्वर योजना गर्नुभएको छ, तपाईँले त्यो कटानी गर्ने इच्छा हुन्छ। तेस्रो नम्बरमा तपाईँ र मेरो बोली चाहिँ प्रेम र अनुग्रहले भरेको बोली हुनुपर्छ। प्रेम पनि हुनु पर्यो र अनुग्रहले भरेको बोली पनि हुनु पर्यो। प्रेम भनेको चाहिँ हामीबाट प्रकट भएको प्रेम होइन, त्यो चाहिँ परमेश्वरबाट आउने प्रेम हो। त्यसमा तपाईँको सुसमाचार पनि हुन्छ, त्यसमा तपाईँको येशूको प्रचारको विषयमा पनि छ, अनि त्यसमा तपाईँको येशूलाई बताउनु पर्ने, येशूको गवाही दिनुपर्ने कुराहरू, येशूलाई चिनाउने कुरा पनि छ भने तपाईँको त अनुग्रह तपाईँ मैले गर्न सक्दैनौँ, तर यसैकै अनुग्रह हामीसँग भएको कारणले फेरि हामी गर्न सक्छौँ। अनि त्यस कारण चाहिँ तपाईँ र मेरो यो दुईटै कुरा चाहिँ तपाईँ मेरो जीवनमा एकदम हुनुपर्ने गर्दछ है। बोली र अनुग्रह र प्रेम, यो दुईटै कुरा विशेष गरी चाहिँ तपाईँ र मेरो चाहिँ प्रेम र अनुग्रह भरेको बोली चाहिँ हुनुपर्छ। त्यो अनुग्रहले भरेको बोली बोल्दै गर्दाखेरि धेरै मान्छेले जीवन प्राप्त गर्छ, धेरै मान्छे आशिषित हुन्छ, धेरै मान्छेले चङ्गाइ र छुटकारा पाउँछ, धेरै मान्छेले तपाईँको भविष्य पाउँछ। अनि तेस्रो नम्बरमा, चौथो नम्बरमा शान्ति स्थापना गर्ने बोली है। मैले हितोपदेश 18:21 अनुसार मैले तपाईँको बिचमा वचन प्रचार गर्दैछु। यो वचनले माग गरेको अनुसार नै म यो कुरा बोलिरहेको छु। अनि तपाईँ र मसँग चाहिँ शान्ति स्थापना गर्ने बोली हुनुपर्छ। आमेन। शान्ति स्थापना गर्ने है। यही मुखमा शान्ति स्थापना गर्ने शक्ति पनि छ, यही मुखमा अशान्ति स्थापना गर्ने शक्ति पनि छ। त्यसकारण तपाईँ र मेरो मुखको बोलीमा चाहिँ शान्ति स्थापना गर्ने बोली चाहिँ हुनुपर्छ।